टिकटकबाट अचानक किन गायब भए आयुष र अलिजे? यस्तो छ उनीहरूको टिकटकबाट बाहिरिनुको रहस्य। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। चर्चित टिकटकर आयुष सिंह ठकुरी र अलिजे जमाली टिकटकबाट बेपत्ता भएका छन्। टिकटकमा उनीहरूको आधिकारिक खाता देखिएको छैन। टिकटकमा उनीहरूको एकाउन्ट एकाएक कहाँ गायब भनेर धेरैले प्रश्न गरिरहेका छन्। टिकटकमा दुवैको लाखौँ फलोवर्स थियो। उनीहरू आफैले एकाउन्ट डिएक्टिभेट गरेका हुन् कि खातामाथि प्रतिबन्ध लागेको हो भन्ने बारे खुल्न सकेको छैन। यी दुवै पछिल्लो समय चर्चित नेपाली टिकटकर हुन्। यी दुवै दुबईमा बस्छन्। हालै मात्रै यो जोडीले आफूहरूले घर किनेको समेत बताएका थिए। आमाको बिहेबारे आयुषले दिएको प्रतिक्रियापछि टिकटकमा उनी व्यापक ट्रोल भइरहेका थिए। धेरैले आमाप्रति उनको रवैयालाई आयुषको चर्को आलोचना समेत गरिरहेका थिए। यस्तैमा दुवैजना टिकटकबाट बेपत्ता हुनुको रहस्य के हो भनेर धेरैले प्रश्न गरिरहेका छन्। जब टिकटकबाट लाइभ बस्ने क्रममा आयुषले आफ्नो आमालाई लगाएका आरोपले गर्दा उनकी आमाको रोदनले सामाजिक सञ्जाल ततायो। जब यो कुरा सामाजिक सञ्जालमा आएपछि चर्चित टिकटकर आयुष सिंह ठकुरीलाई धेरैले नराम्रो प्रतिक्रियाहरू समेत दिए। धेरैले यो पनि भने कि घर किनेर के गर्छौ, त्यो घरमा तिम्रो आमा समेत अट्न सकिनन् भनेर भन्ने जस्ता प्रतिक्रियाहरू समेत दिइरहेका थिए। त्यसपछि उनको आमाले नै आफ्नो छोरालाई यस्तो नगर्नको लागि आग्रह गरेकी थिइन्। अलिजे जमालीले एउटा भिडियो मार्फत दिएको जवाबले धेरै नेपालीहरूको खुम समेत उम्लियो। एकाएक चारैतिरबाट गालीको वर्षा आउन थाल्यो। यस्तै कन्ट्रोभर्सीले गर्दा उनीहरूको टिकटक ब्यान भएको हो भनेर धेरैले अन्दाजा समेत लगाएका छन्। तर वास्तवमै उनीहरूको टिकटक एकाउन्ट प्रतिबन्ध लागेको हो या त उनीहरू आफैले नै डिएक्टिभेट गरेका हुन् भन्ने बारे खुल्न भने सकेको छैन।